नमस्ते साथीहरू, मैले आज एउटा क्वेसन लिएर आएको छु। हाम्रो एकजना साथीले मलाई मेसेन्जरमा एउटा क्वेसन पठाउनु भएको थियो, यसको उत्तर दिनुहोस्, गरिदिनु होला भनेर। उहाँले त मलाई लेखेर दिनुहोस्, मलाई लेख्न गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। सायद उहाँले सबै भिडियोहरू हेर्नु भएको छैन क्यारे। मैले बनाएका सबै भिडियोहरू कस्तो भने मेरो उद्देश्य नै मैले सेकेन्ड पेपर, थर्ड पेपर गराउनको लागि हो। यसको मतलब हाम्रो साथीहरू सबैले फर्स्ट पेपर पास गरिसकेको भन्ने सोच राखेर हो। फर्स्ट पेपर पास गरिसकेको साथीहरूलाई ज्ञानको कमी हुँदैन, पढ्नको लागि सबै कुरा जानेको हुन्छ। तर कस्तो भने हामीले जान्दाखेरि, पढ्दाखेरि सबै कुरा सिकिसकेको, तर लेख्दाखेरि हाम्रो पेन नै नचल्ने, बुझ्न त बुझेको छ तर कहाँबाट स्टार्ट गर्ने भन्ने हाम्रो समस्या हुन्छ। त्यसैको लागि नै मैले भिडियोहरू बनाएको हो। तपाईँ हेर्नुहोला, मैले सबै भिडियोहरूमा आफूले हामीले लेख्नुपर्ने भन्दा बाहेक म बोलेकै छैन। मैले कसरी स्टार्टिङ गर्नेदेखि लिएर परिभाषाहरू यो यो राख्नुहोस् भनेर राख्नुपर्ने परिभाषाहरू मात्रै, परिभाषा पनि मैले बढी दुई तिनजनाको, तिन चारजनाको भनेको छैन। मैले यति राख्नुहोस् भनेर राख्नुपर्ने मात्रै भनेको छु। यसलाई मैले लेखेर दिनुपर्छ जस्तो मलाई लाग्दैन। यसलाई तपाईँ आफै मैले भन्दाखेरि टिप्नुहोला, टिप्नुहोस्। यदि भएन भने चाहिँ म लेखेर दिन्छु, तर आवश्यक छैन। तपाईँहरूले सबै जानिसकेको हुनुहुन्छ, यस्तो आवश्यकता चाहिँ छैन। यो क्वेसन, यस्ता क्वेसनहरू कमेन्ट बक्समा क्वेसनहरू पठाउनु होला। यस्तो पठाउनु भयो भने मलाई पनि दिनदिनै क्वेसनहरू गर्न सजिलो हुन्छ र म यसरी ल्याउँछु नै। आज मैले एउटा मात्रै क्वेसन ल्याएको छु उहाँले पठाउनु भएको। यो कार्यालय व्यवस्थापनबाट छ। हाम्रो सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन, यो हाम्रो नासु सेकेन्ड पेपरको मात्रै नभएर ब्याङ्किङ सेक्टर, संस्थानहरू अनि जता पनि छ यो कार्यालय व्यवस्थापन चाहिँ। जुनमा पनि जहाँको इक्जाम दिन पनि हामी प्रतिस्पर्धाको, हामी कम्पिटिसनको इक्जाममा जाँदाखेरि जुन तहमा पनि जहाँ पनि यो टपिक छ, सबैलाई काम लाग्छ। हेर्नुहोला। मैले त्यसमाथि पनि अर्को कुरा के भने मैले धेरै कुरा भनेको छैन र हुनुपर्ने कुरा चाहिँ छुटाएको छैन। म त्यस्तै गरिराखेको छु अरू भिडियोहरूमा पनि। तपाईँ हेर्नुहोला, टिपोट गर्नुहोस्, त्यसपछि भएन भने चाहिँ म लेखेर दिन्छु। यसमा यो 10 नम्बरको भनेर भन्नुभएको छ उहाँले, यो 10 नम्बरको नै क्वेसन हो। नेपालको सरकारी निकायमा कार्यालय व्यवस्थापनको अवधारणा कतिको प्रयोग भएको पाउनुहुन्छ, उदाहरणसहित चर्चा गर्नुहोस्। अब हाम्रो क्वेसनहरू कस्तो हुन्छ भने एक थरी क्वेसनमा लोकसेवा आयोगले मार्क्स छुट्याइदिएको हुन्छ र हामीलाई चाहिँ त्यो मार्क्सको आधारमा त्यो त्यो क्वेसनहरू त्यस आधारमा गर्न सजिलो हुन्छ। अर्को थरीमा चाहिँ यस्ता क्वेसनहरूमा मार्क्स छुट्याएको हुन्छ तर हामीलाई देखाएको हुँदैन। सरले भन्नुहुन्थ्यो, हामीले जुन जुन जतिवटा वाक्य हामी सुन्छौँ त्यो सबै क्वेसन हो भन्नुहुन्थ्यो। हो रहेछ। जति क्वेसन, जति वाक्य जे जे हामी सुनिराखेका छौँ हरेक कुराबाट चाहिँ क्वेसन बन्दो रहेछ र त्यसरी नै सोध्ने पनि रहेछ। हो, यस्तै किसिमका क्वेसनहरू भयो भने यसमा चाहिँ के छ भने हामीले जानिसकेको छ, तर त्यो जानेको कुरालाई यसमा धेरै मौलिकता पनि छैन, जानेकै कुरा हो, फ्याक्ट कुरा नै हो, तथ्यात्मक कुरा हो। त्यसलाई हामीले यो फ्याक्टको आधारमा, तथ्यको आधारमा उत्तर पाइएन, त्यसलाई हामीले लेख्न जान्नु मात्रै हो, यसमा गाह्रो केही पनि छैन। यो क्वेसन छुट्याएकै हो मार्क्स चाहिँ। यस्ता क्वेसनहरू लोकसेवाले हामीलाई देख्ने गरेर छुट्याएको हुँदैन, तर यो क्वेसनको अङ्कभार चाहिँ 2 + 6 + 2, 2 + 6 + 2। नेपालको सरकारी निकायमा कार्यालय व्यवस्थापनको अवधारणा कतिको प्रयोग भएको पाउनुहुन्छ? कार्यालय व्यवस्थापन 2 नम्बरको, अनि नेपालको परिप्रेक्ष्य चाहिँ 6 नम्बरको र उदाहरण 2 नम्बरको गरेर यो नम्बर छुट्याएको हो। अब कार्यालय सम्बन्धी अब मैले किताब हेर्दाखेरि मैले यो टपिक पढाइसकेको छु हाम्रो जुमको साथीहरूलाई चाहिँ। यो हामीले यो कार्यालय सम्बन्धी हेर्दाखेरि चाहिँ बुकहरूतिर कस्तो भने शाब्दिक अर्थदेखि चाहिँ सुरु गरेको हुन्छ। कार्य भनेको यो हो, कार्यालय, कार्य प्लस आलय मिलेर बनेको छ, कार्यालय भनेको यो हो, व्यवस्थापन भनेको यो हो। हामीले परीक्षामा कार्यालय व्यवस्थापन भन्यो भने कार्यालय एक ठाउँमा, व्यवस्थापन एक ठाउँमा छुट्याएर लेखिरहनु पर्दैन।
अनि अर्को कुरा चाहिँ हामीलाई चाहिँ त्यो बुझ्नको लागि त किताबहरूले दिएको हामीले पढ्नै पर्छ, बुझ्नु परि नै हाल्यो। अनि अर्को कुरा हामीले शाब्दिक अर्थ पनि सोध्दैन। लोकसेवा आयोगले शाब्दिक अर्थमा दिनुहोस्, कार्यालय भनेको के हो, व्यवस्थापन भनेको के हो, यसको शब्दको अर्थ भन्नुहोस्, त्यो पनि सोध्दैन। त्यस्तो कुरा चाहिँ हामीले यहाँ लेख्दैनौँ, हामीले लेख्नु पर्दैन, त्यो चाहिँदैन हामीलाई। जान्नको लागि चाहिन्छ तर परीक्षामा लेख्नको लागि चाहिँदैन। अनि अर्को कुरा, कार्यालय सेवा प्रदायक र सेवाग्राही बीच भेट हुने स्थान हो। मैले हेरेका किताबहरूमा धेरै जसोमा एउटा कुरा, अब यो भयो भने उत्तर हाम्रो यहीँबाट अपूर्ण हुन्छ है। सुरुको हाम्रो परिभाषा अथवा हाम्रो परिचय खण्ड नै अपूर्ण हुन्छ। त्यस्तै कस्तो भने यसले के भन्यो, सेवाग्राही र सेवा प्रदायकले भेट हुने ठाउँ कार्यालय हो। कार्य भनेको काम हो, कार्य प्लस आलयबाट बन्यो, आलय भनेको घर हो अथवा ठाउँ हो। त्यसो भएको हुनाले जहाँ कार्य हुन्छ त्यो ठाउँलाई कार्यालय भनिन्छ। हो, कार्यालय हो त्यो, जुन ठाउँमा कार्य हुन्छ त्यो कार्यालय हो। कार्यालय कार्य हुने ठाउँ मात्रै होइन, त्यो सँगसँगै कार्यविधि अथवा कार्य प्रक्रिया पनि कार्यालय हो। कार्यालयभित्र कार्यविधि र कार्य प्रक्रिया आउँछ। त्यही भएको हुनाले हामीले चाहिँ कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि परिचय खण्डमै हाम्रो उत्तर अपुरो हुन्छ। हाम्रो उत्तर चाहिँ परिचय दिँदा नै हामीले एउटा पार्ट छोडिसकेका हुन्छौँ। अब यसमा त्यो कार्यालयको परिभाषा अथवा हामीले कार्यालय भनेको बुझ्दाखेरि चाहिने कुरा मात्रै भन्छु म, धेरै भन्दिनँ यसमा। कार्यालय भनेको सेवा प्रदायक र सेवाग्राही बीच भेट हुने स्थान र कार्यविधि हो अथवा कार्य प्रक्रिया हो। हामीले कार्यालय भनेको यो लेख्नु पर्दैन, सेवाग्राही र सेवा प्रदायक यही उत्तर हो है, तपाईँहरू टिप्नुहोला। सेवाग्राही र सेवा प्रदायक बीच भेट हुने स्थान र कार्य प्रक्रिया कार्यालय हो। अनि त्यसै गरेर अर्को चाहिँ व्यवस्थापन भनेको निर्दिष्ट उद्देश्य प्राप्तिका लागि सीमित स्रोत साधनहरू अथवा सीमित नभन्दा पनि सीमित त हो नै। अर्को कुरा चाहिँ निर्दिष्ट उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्नु व्यवस्थापन हो। व्यवस्थापन र कार्यालय सकियो, तर कार्यालय व्यवस्थापन त्यो होइन। अनि अर्को कुरा चाहिँ सङ्गठनमा स्रोत साधन, अभिलेख, सूचना तथा कार्यविधिको सही र व्यवस्थित सञ्चालन कार्यालय व्यवस्थापन हो। सङ्गठनमा उपलब्ध के के हुन्छ? स्रोत साधन हुन्छ, अनि त्यसै गरेर अभिलेख हुन्छ, रेकर्डहरू हुन्छ, रेकर्डिङ गरिएको हुन्छ, अनि सूचना तथा कार्यविधि हुन्छ। ती सङ्गठनमा उपलब्ध स्रोत साधनको त्यस्तै ह्युमन पावर पनि हुन्छ, जनशक्ति पनि हुन्छ, ह्युमन रिसोर्स पनि हुन्छ। अनि त्यसै गरेर man, money, method, machine, information भनेर हामीले 5M plus I भनेर पढिराखेका हुन्छौँ। त्यो सङ्गठनमा उपलब्ध हुने स्रोत साधन हो। ती स्रोत साधनहरू तथा कार्यविधिको सही र व्यवस्थित सञ्चालन कार्यालय व्यवस्थापन हो। सङ्गठनमा उपलब्ध स्रोत साधन र कार्यविधिको सही व्यवस्थापन, सही र व्यवस्थित सञ्चालन कार्यालय व्यवस्थापन हो। त्यसपछि हामीले परिचय लेख्यौँ, हाम्रो तर यो 2 नम्बरको छ। परिचय लेख्यौँ, एक वाक्य मात्रै लेखेका छौँ, माथिको कार्यालय र व्यवस्थापन छुट्टै हो, यसमा हामी लेख्नु पर्दैन त्यो चाहिँ। अनि त्यसै गरेर यो जुनसुकै कुराको पनि हामीले परिचय दिँदाखेरि त्यो परिचयभित्रै एक वाक्य यस्तो राखौँ, यो त्यो या त मुख्य उद्देश्य होस् या त महत्त्व होस्, उद्देश्य र महत्त्व त एउटै हो। त्यो मुख्य प्रमुख उद्देश्य अथवा महत्त्व एक वाक्यमा त्यो पनि राखौँ हामी सँगै हाम्रो परिभाषासित, हामीले बनाएको परिभाषासित जोडेर हामीले के भन्न सक्यौँ यसमा। पहिलो प्याराग्राफ सुन्नुहोस् है, हाम्रो स्टार्टिङ नै यही हो। प्रश्न नम्बर यो जति हो उहाँले त्यही भन्नुभएको छ लेखेकै आधारमा। जस्तै यो हाम्रो प्रश्न नम्बर 4 हो भने हामी के भन्छौँ, क्वेसन प्रश्न नम्बर 4 को उत्तर लेख्यौँ। अनि त्यसपछि हामी गर्छौँ सङ्गठनमा स्रोत साधन, अभिलेख, सूचना तथा कार्यविधिको सही र व्यवस्थित सञ्चालन कार्यालय व्यवस्थापन हो, परिचय हो। यही वाक्यमा हामी यही प्याराग्राफमा यसले स्रोत साधनको उचित परिचालन गरी सङ्गठनात्मक उद्देश्य हासिल गर्छ। यसले स्रोत साधनको उचित व्यवस्थापन गरी सङ्गठनात्मक उद्देश्य हासिल गर्छ, सङ्गठनात्मक उद्देश्य प्राप्त गर्छ। कार्यालय संस्थाको, कार्यालय अथवा संस्थाको सञ्चालन र समन्वय गर्ने महत्त्वपूर्ण अङ्ग हो। कार्यालय के हो अथवा संस्था अथवा कार्यालय सङ्गठन के हो? कुनै पनि कार्य सञ्चालन गर्ने, निर्दिष्ट उद्देश्य प्राप्तिका लागि कार्य सञ्चालन गर्ने अथवा समन्वय गर्ने एउटा अङ्ग हो।
उद्देश्य प्राप्तिको लागि कार्य सञ्चालन गर्ने अङ्ग हो संस्था अथवा सङ्गठन कार्यालय, जहाँ विभिन्न प्रकारका के हुन्छन्, कार्यालयमा के हुन्छन्, सूचना तथा तथ्याङ्क हुन्छ। ती सूचना र तथ्याङ्कहरूलाई सङ्कलन गरिएको हुन्छ, वर्गीकरण गरिएको हुन्छ, विश्लेषण गरिएको हुन्छ अथवा त्यसको प्रशोधन गरिन्छ र त्यसपछि चाहिने कुरा संरक्षण गरी समन्वयात्मक रूपले कार्य सम्पादन गरिन्छ। कार्यालयमा के के गरिन्छ? सूचना सङ्कलन गरियो, त्यसको विश्लेषण गरियो अथवा प्रशोधन गरियो, नचाहिने कुरालाई डिस्पोज गर्यो, चाहिने कुरालाई संरक्षण गर्यो, भण्डारण गर्यो, उपयोग गर्यो र समन्वयात्मक ढङ्गबाट कार्य सम्पादन गर्यो। हाम्रो एक खण्ड सकियो। अनि त्यसपछि हामी राख्छौँ नेपालको परिप्रेक्ष्य। कार्यालय व्यवस्थापन शीर्षक राखेर हामीले त्यो लेख्यौँ। अनि त्यसपछि हामी राख्छौँ नेपालमा यसको प्रयोग। नेपालका सार्वजनिक निकायमा कार्यालय व्यवस्थापन भनेर हामीले टपिक, दोस्रो हेडिङ हामीले के राख्यौँ? नेपालका सार्वजनिक निकायहरूमा कार्यालय व्यवस्थापन भनेर हामीले शीर्षक राख्यौँ। अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्ष पनि छ। हामीलाई विश्लेषण गर्नुहोस् भनेर दियो भने अथवा सकारात्मक र नकारात्मक पक्ष छुट्याउनुहोस् भन्यो भने हामी दुईतिर बाँडेर लेख्थ्यौँ, एउटा सकारात्मक पक्ष लेख्थ्यौँ, एउटा नकारात्मक पक्ष लेख्थ्यौँ। यसमा चाहिँ प्रयोग कतिको छ भनेको छ, यसमा प्रयोग मात्रै सोधेको छ, त्यो हाम्रो भ्यू छैन। यसमा चाहिँ यसमा वास्तविकता देखाऊ भनेको छ। हामीले सकारात्मक र नकारात्मक पक्ष देखाइरहनु पर्दैन। यसमा हामीले यसरी छुट्याइरहनु परेन। यो क्वेसनमा हामीले के भन्न सक्छौँ यसमा चाहिँ भने जहिले पनि प्रश्नको सुरुवात चाहिँ उत्तरको सुरुवात सकारात्मक तौरबाट, सकारात्मक ढङ्गबाट, सकारात्मक कुराबाट गर्नुपर्छ। र यसमा हामी के भन्छौँ भने नेपालमा कार्यालय व्यवस्थापनको प्रयोग कस्तो छ भनेको। नेपालमा कार्यालय व्यवस्थापनको लागि के छ त? के छ? योजनाहरू छन्। नेपालमा कार्यालय व्यवस्थापनको लागि अथवा कुनै पनि सङ्गठनमा सङ्गठनात्मक उद्देश्य लिइएको छ र ती जुनसुकै सङ्गठनमा पनि एउटा उद्देश्य छ र ती उद्देश्य प्राप्तिको लागि सङ्गठनमा कार्यरत कर्मचारीहरूले कार्य गरिराखेका छन्। योजना छ, सङ्गठनलेहरूले निश्चित उद्देश्य लिएका छन्, ती उद्देश्य प्राप्तिका लागि योजना बनाएका छन्। किनभने सीमित स्रोत साधन हामी कहाँ सीमित छ, त्यो सीमित स्रोत साधनको उपयोगबाट योजना नबनाइकनै हामीले हाम्रो स्रोत साधनलाई जथाभावी युज गऱ्यौँ भने हामीसित भएको पनि सकिन्छ र हामी काम गर्न सक्दैनौँ। त्यसो भएको हुनाले योजना बनाएर स्रोत साधनहरूको प्रयोग गरिराखेको छ। योजना बनाएर स्रोत साधन प्रयोग गर्दा के हुन्छ? हाम्रो उद्देश्य प्राप्ति हुन्छ। सीमित स्रोत साधनले पनि योजनाबद्ध तरिकाले कार्य गऱ्यौँ भने हामीलाई लाभ दिन सक्छ। त्यसो हुनाले हामी कहाँ के छ? योजना छन्। अनि त्यसै गरेर अर्को चाहिँ हामी कहाँ ह्युमन रिसोर्स पनि छ, मानव जनशक्ति अथवा जनशक्ति पनि छ। जनशक्ति योजना पनि छ, कतिपय ठाउँमा जनशक्ति योजना नगरिएको पनि छ अथवा जस्तो भए पनि सार्वजनिक निकायमा लोकसेवा आयोग जस्तो संस्थाले, जसलाई दाग लागिसकेको छैन, त्यस्तो संस्थाले योग्य जनशक्ति विभिन्न किसिमका परीक्षाहरूबाट गरेर छानेर ल्याउँछ। हाम्रो यहाँ चाहिँ सेलेक्टेड जनशक्ति छ, राम्रो ट्यालेन्टेड जनशक्ति छ हाम्रा सरकारी निकायहरूमा। त्यसो भएको हुनाले हाम्रो के छ, सरकारी निकायहरूमा जनशक्ति पनि छ, योजना पनि छ, जनशक्ति पनि छ। अर्को सरकारी निकायमा काम गर्दाखेरि त्यसको सरकारी निकायहरूको साख पनि उच्च छ। सरकारी निकायमा काम गर्न हामी जो पनि लालायित छौँ अहिले, त्यसको मतलब त्यो सरकारी निकायहरूको साख पनि उच्च छ। तर अब त्यसपछि अर्को पाटो छ, त्यसको व्यवहारगत पक्ष छ, त्यसमा भएका कमी कमजोरीहरू त हुन्छ नै। त्यसै गरेर सिपिएको रूपमा सामान्य प्रशासन मन्त्रालय छ, केन्द्रीय कर्मचारी निकायको रूपमा सामान्य प्रशासन मन्त्रालय छ। अनि त्यसै गरेर यो सूचनाको लागि संस्थागत स्मरण कायम गराउनको लागि, इन्स्टिट्युसनल मेमोरीको लागि PIS information system, personnel information सिस्टमहरू छ। अनि त्यसै गरेर अहिले त अब सूचनाको कुरामा यसमा आधुनिक कम्प्युटरहरू अथवा इन्टरनेटबाट पनि अद्यावधिक अप टु डेट गराइराख्ने कुराहरू अहिले त्यो पनि छ। अनि त्यसै गरेर किताबखानाहरू पनि छन्, कानुन छ। कानुन भएको हुनाले कार्यविधि र प्रक्रिया चाहिँ तोकिएको छ, कार्यविधि प्रक्रिया तोकिएको छ। त्यही कार्यविधि र प्रक्रियामा अगाडि बढेर हामीहरू कार्य गरिराखेका छौँ।
भनेपछि छैन भन्ने अवस्था छैन। नेपालमा सरकारी निकायहरूमा अभिलेख के अरे सरी यो कार्यालय व्यवस्थापनको अवस्था चाहिँ धेरै नराम्रो छ भन्ने अवस्था छैन। अब धेरै नराम्रो छ भन्ने अवस्था छैन चाहिँ हामीले लेख्न सकेनौँ, लेख्नु भएन। हामीले अरूहरूले चाहिँ बुँदागत रूपमा के लेख्यौँ, नेपालका सार्वजनिक निकायहरूमा योजना निर्माण गरेर कार्य सम्पादन गरिन्छ, योजना छ, योजनाको आधारमा सङ्गठनात्मक उद्देश्य लिएर योजनाबद्ध तवरले स्रोत साधनको परिचालन गरिन्छ। त्यसै गरेर लोकसेवा जस्तो निकायबाट स्वतन्त्र निकायले जनशक्ति छानेर योग्य जनशक्ति विभिन्न परीक्षाहरूद्वारा छानेर योग्य जनशक्ति ल्याउने परिपाटी छ। त्यसै गरेर केन्द्रीय कर्मचारी निकायको रूपमा सामान्य प्रशासन मन्त्रालय छ, पर्सोनेल इन्फर्मेसन सिस्टमहरू छ, सिस्टमका कुराहरू राख्न सक्ने भयो हामीहरू। त्यसै गरेर किताबखानाहरू छन्। अहिले पछिल्लो समयमा आएर सूचनाहरू चाहिँ इन्टरनेट मार्फत प्रदान गरिराखेको छ जस्ता कुराहरू। अनि विभिन्न कानुनहरू छन्, कार्यविधिहरू छन्, ऐन कानुनहरू कार्यविधि छन्, जसले विभिन्न सेवा समूहहरूलाई चाहिँ ती ऐन कानुनहरूले चाहिँ आफैले व्यवस्थित गरिराखेका छन् भनेर चाहिँ यसको एउटा हामीले सकारात्मक पक्ष लेख्यौँ। अनि अर्कोमा छुट्याउन त भएन। त्यसै गरेर अब यो सकारात्मक पक्ष सकाइसकेपछि हामीले के लेख्यौँ, यति हुँदाहुँदै पनि व्यवहारगत रूपमा केही नेपालमा कमजोरीहरू पनि देखिएका छन् भनेर अर्को के लेख्ने भयौँ भने कार्यालयले, कुनै पनि कार्यालयले आफ्नो लक्ष्य चाहिँ मापनीय लक्ष्य राखेका छैनन्, मापन गर्न सकिने लक्ष्य छैन। कार्यालयहरूको लक्ष्य चाहिँ उद्देश्य त सबैसित हुन्छ नै, कार्यालयको यो कार्यालयले यो काम गर्छ भनेर कार्यक्षेत्र त निर्धारण गरिएको हुन्छ, तर पनि त्यो मापन गर्न यो वर्ष हामीले यति काम गर्छौँ, यो वर्ष यति गर्छौँ, यो महिनामा यति गर्छौँ भनेर चाहिँ मापन गर्न सकिने खालको उद्देश्य राखेको देखिँदैन। लक्ष्यहरू महत्त्वाकांक्षी छन्, धेरै ठुल्ठुला लक्ष्य राखेको छ, ती महत्त्वाकांक्षी लक्ष्यहरू पुरा हुँदैनन्, उपलब्धि भने न्यून हुन्छ। अनि त्यसै गरेर अर्को कुरा चाहिँ स्रोत साधनको उपयोग पनि उचित अत्युत्तम उपयोग गरिएको छैन। स्रोत साधनहरू छ, कुनै कार्यालयमा स्रोत साधन नै छैन, त्यहाँ गाउँतिर उपयोग गर्नुहुन्थ्यो होला, उहाँहरू चाहिँ पाएको भए हामी गर्थ्यौँ भन्ने सोचमा गाउँतिरको कर्मचारीहरू छन्, स्रोत साधन छैन त्यता। जुन ठाउँमा छ बढी छ अथवा युज नगरेर त्यत्तिकै बेकारमा खेर फालिराखेको स्रोत साधनहरूको अवस्था त्यस्तो छ। अनि त्यसै गरेर अफिस लेआउटका कुराहरू, अफिस लेआउट भनेको चाहिँ, लेआउट भनेको बाहिरी संरचना हो। अफिस लेआउटका कुराहरू, यो लेआउटभित्र कस्तो भने लेआउटभित्र अफिसको बाहिरी संरचना भनेको बिल्डिङको बाहिरी संरचना होइन। लेआउटभित्र हाम्रो कस्तो संरचना छ भने हाकिमको कोठा एकातिर छ, हाकिम त्यहाँ बसेर आफ्नो काम गर्छ, अनि त्यो सुपरिवेक्षकले आफ्नो अनुयायीहरूलाई सुपरिवेक्षण गर्न पाएन। यदि हाम्रो यो लेआउटमा चाहिँ एउटा रुमभित्र सुपरिवेक्षक, उसका अनुयायीहरू, त्यसको मातहत यसरी बस्ने खालको यो लेआउट भइदिएको भए हाम्रो कार्य सम्पादनमा केही प्रगति देखिन्थ्यो होला। यस्तो अवस्था छैन। लेआउटमा हामीहरू यो राख्न सक्छौँ। हाम्रो सङ्गठनात्मक लेआउट चाहिँ परम्परागत खालको छ, परम्परागत खालको छ, श्रेणीगत रूपमा विभाजित छ भन्न सक्छौँ। जसरी श्रेणीगत रूपमा तल्लो तह माथिल्लो तह बीच ग्याप रहेको छ नि, हो त्यो कार्यालयभित्र कर्मचारीहरूको बस्ने सरी कार्यालयभित्र कर्मचारीहरूको बस्ने तरिका नै यसको यो संरचना नै यस्तो खालको छ, फरक खालको छ, जसले गर्दा कार्य सम्पादनमा बाधक हुनुको एउटा कारण लेआउटलाई पनि हामी लिन सक्छौँ, यस्तो खालको लेआउटहरू। अनि अर्को कुरा चाहिँ अर्गनाइजेसनभित्र कुनै पनि हाम्रो देशमा भएका हाम्रा अर्गनाइजेसनहरूभित्र प्लानिङका कुराहरू छैनन्। कस्तो प्लानिङ भने प्लानिङ अब वार्षिक प्लानिङ त होला गर्छन् नै, तर दैनिक रूपमा अथवा मासिक रूपमा हामीले आज यो गर्ने अर्को दिन यो गर्ने भन्ने कुरामा चाहिँ चासो छैन, चासो छैन त्यस्तो। बिहान यस्तो कस्तो हुनुपर्ने, बिहान एउटा मिटिङ हुनुपर्ने र त्यसपछि आजको कार्य छुट्टिनुपर्ने, र त्यो आधारमा चाहिँ दिनभरिको कार्य छुट्याएर हरेक कर्मचारीले त्यो आफ्नो बिहानको निर्देशनको आधारमा कार्य सम्पादन गर्नुपर्ने, बिहानको प्लानिङको आधारमा कार्य सम्पादन गर्नुपर्ने, त्यो छैन। अनि त्यसै गरेर अर्को चाहिँ सेड्युलिङका कुराहरू पनि, कार्यतालिका पनि तालिकीकरण गरेर चाहिँ कार्य गरेको पाइँदैन हाम्रो सङ्गठनमा कर्मचारीहरूले। अनि अर्को कुरा चाहिँ हाम्रो अहिले व्यवस्थापनका नयाँ पक्षहरू आएका छन् नि, फ्लेक्जी टाइम, टिक्युएम हो, यी कुराहरू छैनन्। जस्तै अब त्यो फ्लेक्जी टाइमको अवधारणा भइदिएको भए के हुन्थ्यो, एउटा त यो हाम्रो जस्तो काठमाडौँ सहर जस्तो त्यस्तोमा चाहिँ ट्राफिक चापको जामको समस्या कम हुन्थ्यो होला फ्लेक्जी टाइमको अवधारणा आइदिएको भए। अनि त्यसै गरेर यो एउटा फ्लेक्जी टाइमको अवधारणा भइदियो भने अरू के पनि हुन्थ्यो होला यो फ्लेक्जी टाइमले भने कार्यालयमा काम गर्ने त्यो इम्प्लोइले चाहिँ आफ्नो कार्यालय र आफ्नो अर्को पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई सँगै लान सक्थ्यो र त्यसपछि ऊ मोटिभेट हुन्थ्यो होला र त्यसले चाहिँ कार्य सम्पादन उच्च रूपमा कार्य सम्पादन गर्थ्यो होला। त्यो पनि भयो छैन। यो नयाँ व्यवस्थापकीय, अहिलेका व्यवस्थापकीय मान्यताहरूमा टिक्युएम अनि त्यसै गरेर क्वालिटी सर्कल, फ्लेक्जी टाइम जस्ता कुराहरू छैनन्। अनि अर्को कुरा चाहिँ टिममा काम गर्ने संस्कार पनि छैन। हाम्रो देशमा चाहिँ टिम वर्कको संस्कार छैन। टिममा काम गरिने संस्कार, त्यस्तो प्रकृतिका टिममा गर्नुपर्ने कार्य प्रकृतिका कार्यहरू भए पनि टिममा काम गर्ने संस्कार चाहिँ छैन, टिम वर्क छैन। अनि अर्को कुरा चाहिँ हामीले के भन्न सक्छौँ भने अभिलेख व्यवस्थापनका कुराहरू। अब यो म अर्को टपिकमा ल्याउँछु, भिडियोमा यो कार्यालय व्यवस्थापनको कुरा ल्याउँछु, त्यसभित्र चाहिँ यसका आयामहरू, यो भनेको के हो भन्ने कुरा सबै कुरा त्यसमा लिन्छु, ल्याउँछु म। यसले चाहिँ कार्यालय व्यवस्थापनको कार्यालयभित्रको एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ अभिलेख हो, अभिलेख व्यवस्थापन हो। तर हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि अभिलेख कस्तो छ भने अभिलेख व्यवस्थापनतिर प्राय कर्मचारी जानै नचाहने अवस्था छ अभिलेख व्यवस्थापनमा। अनि अर्को कुरा चाहिँ अभिलेखहरू खोज्दाखेरि नपाइने, खोज्दाखेरि जति खोजे पनि नपाइने खालका, जस्तै हाम्रो भर्खरै नक्सा आउँदाखेरि पनि कस्तो न्युजहरू हामीले सुन्नमा आयो भने यो लकडाउनकै बेलामा नक्सा आएको 2-3 हप्तापछि चाहिँ यो सुगौली सन्धि पछिको अथवा त्यतिखेरको नक्सा भेटियो अरे भन्ने, त्यो भेट्नुपर्ने अवस्था हेर्नुहोस् त कस्तो अचम्म, त्यस्तो इम्पोर्टेन्ट कुरा पनि खोज्नुपर्ने अवस्था छ हाम्रो देशमा भनेपछि अभिलेखको कुराहरू कति दयनीय छ भन्ने चाहिँ हामी त्यहीबाट बुझ्न सक्छौँ। अनि त्यसै गरेर काममा दोहोरोपना छ हाम्रो देशमा। कार्यमा दोहोरोपना कस्तो भने कार्यमा दोहोरोपनामा कृषि मन्त्रालय, खानेपानी, सिँचाइ विभाग अनि सहरी विकास, उपत्यका विकास कोष किन बसिरहेछन् यति धेरै एकै ठाउँमा, तर विकास भने शून्य छ। हो, यस्ता किसिमका कुराहरूमा चाहिँ दोहोरोपना र ती सङ्गठनहरू त्यो भित्रका कर्मचारीहरू आफै अलमल्लमा छन् कि हाम्रो कार्यक्षेत्र कहाँसम्म हो भन्ने चाहिँ उनीहरूलाई आफ्नो कार्यालयको कार्यक्षेत्र कहाँ हो, अर्काको कहाँ हो छैन। उनीहरू चाहिँ ए यो कार्यक्षेत्र उसको उसले गर्छ भन्छ, उसले उसले हो भन्छ, तर तिनीहरूमध्ये आफ्नै कार्यक्षेत्रमा चाहिँ कार्यालयको आफ्नो कार्यक्षेत्रभित्र पर्ने विषयहरूमा समेत उनीहरूमा अन्यल सिर्जना भइराखेको छ। हो, यस्तो अवस्था छ हाम्रो अधिकार प्रत्यायोजन सम्बन्धी अथवा यो के अरे काममा दोहोरोपना, यो डुप्लिकेसनको अवस्था छ, ओभरल्यापिङको अवस्था छ कार्यमा। अनि अर्को कुरा चाहिँ अधिकार प्रत्यायोजनको कुरा हेरौँ त। अब हाम्रा सङ्गठनहरू सङ्घबाट स्थानीय तहसम्म छन्, सङ्घबाट स्थानीय तहसम्म सङ्गठनहरू छन्। पहिला पहिला केन्द्रले तल्लो तहमा अधिकार दिएन, त्यही भएर हाम्रो शासन प्रणाली फेल भयो अथवा नयाँ शासन प्रणालीको खाँचो भयो। अहिले अब सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, यो त अब विकेन्द्रीकरणका कुरा भए। यस्तै विकेन्द्रीकरण अथवा यो प्रशासनिक विकेन्द्रीकरण नै प्रत्यायोजन हो। माथिल्लो तहले, माथिल्लो निकाय होस् अथवा कर्मचारी होस्, माथिल्लो तहले चाहिँ आफूमा भएको अधिकार मातहतलाई दिन चाहँदैन। उसलाई के लाग्छ भने मैले माथिल्लो पदाधिकारीले, अधिकारीले भनौँ हामीहरू कार्यालयभन्दा पनि, उसलाई के लाग्छ भने मैले अधिकार तल दिएँ भने मभन्दा तलको बढी प्रभावशाली हुन्छ र म ओझेलमा पर्छु कि भन्ने हुन्छ। अधिकार प्रत्यायोजन गर्ने संस्कारै छैन, अधिकार प्रत्यायोजन उत्तम तरिकाले अधिकार प्रत्यायोजन भएको छैन। त्यसो भएको हुनाले पनि हाम्रा सङ्गठनहरूमा चाहिँ जनगुनासो देखिएको छ। अनि त्यसै गरेर सेवाग्राहीसँगको व्यवहार, उहाँहरूलाई चाहिँ हाकिममुखी प्रवृत्ति छ, हाकिम हुँ भन्ने धारणा छ। सेवाग्राहीहरूसित गर्ने व्यवहार त हामीलाई थाहा छँदैछ सरकारी कार्यालयमा के छ भन्ने कुरा, त्यो भयो। अब त्यसपछि मैले यहाँ मार्क्स छुट्याउँदाखेरि 2 नम्बर चाहिँ उदाहरणको भनेर राखेको थिएँ र उदाहरणभित्र हामीले उदाहरण भनेर छुट्टै राख्नु पर्दैन, माथि भन्ने कुरामै मैले जस्तै यो भनिरहेको छु त्यही कुरा उदाहरण हो। र त्यसमा चाहिँ हामीले के भन्यौँ, काममा दोहोरोपनाको कुरा गऱ्यौँ। अनि त्यसै गरेर अभिलेख व्यवस्थापनको कुरामा मैले यो नक्साको कुरा ल्याएँ। अनि कार्य दोहोरोपनामा विभिन्न मन्त्रालय विभागहरूको कुरा भयो। यो चाहिँ यसको उदाहरणमा चाहिँ हामीले यो कुरा राख्यौँ। यति गरिसकेपछि अब हामीले एउटा निष्कर्ष निकाल्छौँ। एउटा निष्कर्षमा जुनसुकै प्रश्नको पनि हामीले निष्कर्ष निकाल्नुपर्छ। निष्कर्ष चाहिँ सकारात्मक दृष्टिकोणले आफ्नो भ्यू दिने, सकारात्मक पक्षबाट यति हुँदा हुँदै पनि यस्तो छ र यो भइदिए हुन्छ भन्ने चाहिँ एउटा हामीले के गर्नु पर्यो, आफ्नो भ्यू दिनु पर्यो। नेपालको सरकारी कार्यालयहरूमा विकास नभएको छैन, विकास भइराखेकै छ, विकासका कार्यहरू छन्, तर समन्वयका कुराहरू, अधिकार प्रत्यायोजनका कुराहरूमा चाहिँ सुधार गरेर अगाडि बढ्न सक्यो भने सङ्गठनात्मक उद्देश्य हासिल गर्न सकिन्छ भनेर हामी यसको चाहिँ एउटा सकारात्मक दृष्टिकोणयुक्त निष्कर्ष दिन सक्छौँ। यो लेखेर दिनुपर्छ भने म लेखेर दिन्छु, तपाईँहरू सेयर गर्नुहोस्। यो अब मैले चाहिँ नासुको लागि यसरी भनेर मैले आफ्नो धारणाले ल्याएँ, मलाई थाहै छैन अब नासु कोही हाम्रो साथीहरू हुनुहुन्छ अथवा हुनुहुन्न, यो पढ्ने भन्ने कुरा नै थाहा छैन। तपाईँहरू कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो साथीहरू कहाँ पुर्याउनुहोस् र क्वेसनहरू यसै गरेर क्वेसनहरू पठाउनुहोस्, मलाई कमेन्ट बक्समा क्वेसन गराउनुहोस्, म यसै गरेर गराउनेछु। Thank you.